किमो चढाएर हालेको थिएँ, सबै गरेको थिएँ। अनि म त कहाँ फेक हुने, म त कुनै पनि हालतमा फेक होइन नि भनेर भने जस्तो भयो कि आफूले आफूलाई नै कस्तो फिल भयो भने म कहाँ कसरी फेक हुन सक्छु, म त अरूले गल्ती गर्दाखेरि त ल भनेर रोस्ट हान्ने मान्छे, म आफैले त्यो गरेँ भने त भोलि मलाई त मार्छन् भन्नेतिर त जान्थेँ होला नि त म पनि। अनि त्यो पनि मैले लगभग लगभग 1 वर्ष 1.5 वर्षपछि भने कि मम्मीको पनि। त्यसपछि अनि रमेश दाईकोबाट खोलेको गोफन्डको पैसा मैले लिएँ। त्यसपछि दोस्रो विष्णु ढकाल भन्ने दाईकोबाट खोलेको चाहिँ मैले लिइनँ। प्लिज मलाई चाहिँदैन, मलाई यस्तो गरेर मलाई पैसा चाहिँदैन, यस्तो गरेर औषधि खायो भने त बिख बराबर होला भनेर मैले लिइनँ। उहाँलाई नै सोध्न जानुहोस्। अनि सन्देश अर्याल भन्ने भाइ हुनुहुन्छ, उहाँले मलाई प्रत्येक रोडमा आउनु भएको छैन बाबु रमेश दाई, अनि प्रत्येक रोडमा, प्रत्येकै रोडमा के मलाई त कस्तो भयो भने मम्मीले हेर्न थाल्नुभयो त्यो भिडियो, किनभने फरियो पेजमा आयो, फरियो पेजमा आइसकेपछि त मम्मीले भिडियो हेर्न थाल्नुभयो। अनि मम्मीले हेरिसकेपछि मम्मीले मलाई दुईवटा बोलीले म साइबर ब्युरो जान बाध्य भयो कि भगवान् कसम मैले आजको दिनसम्म कसैलाई टिकटकमा जे बोले बोले, मैले अझै पनि भन्छु कि कसैले कहीँ म गल्ती गरेको रहेछु भने एकदम हातै जोडेर सरी, तर इन्टेन्सन मन दुखाउने चाहिँ कसैको पनि थिएन मेरो। त्यसपछि मम्मीले दुईवटा बोली बोल्नुभयो दिदी। एकछिन।
रुने होइन कि रुने होइन, मनमा पीडा आफैलाई छ त, त्यो रोएर मान्छेले त्यसै वचन लाउनु लिएर आउँछ नि के अन्त नि दिन हाम्रो पनि आउला नि, तैँले राम्रो गरेको छैन भने हामीलाई थाहा छ के।
अनि त्यसपछि चाहिँ त्यसपछि अनि मम्मीले के भन्नु नि, फुस्लुक्क मर्न पाए पनि हुन्थ्यो भन्नुभयो। त्यसपछि अनि मम्मीले के भन्नु नि, तैँले दुःख पाइस् नानी छोरी, तैँले कुकुरले नपाउनु दुःख पाइस् तैँले भनिसकेपछि त्यो सन्देशकै लाइभ हेर्दा हेर्दै मम्मीले त्यो भन्नुभयो। त्यो भनिसकेपछि भोलिपल्ट एकचोटि पनि सोचिनँ र साइबर ब्युरो गएँ। एकचोटि पनि सोचिनँ, एकचोटि पनि सोचिनँ मैले त्यहाँ जाने बेलामा एकचोटि पनि मेरो मनमा केही पनि आएन। मम्मी त्यो बेला बित्तिकै गएँ, जुन मैले दिदीलाई पनि भनेको थिएँ, होइन दिदी?
हो नि,
मैले धेरैलाई भनेको थिएँ, मैले जति पर्सनली एड हुनेलाई त कतिलाई त फोटो पठाएको।
होइन, मैले त पर्सनली चिन्छु, यस्तो त जरुरी हुन्न कि दिनदिनै भिडियो, आज भिडियो बना भोलि भिडियो बनाउने जरुरी होइन। मैले कहिले काहीँ पिर परे यत्तिकै स्याड गीतमा भिडियो बनाउनु दिदी तँलाई के भयो भन्ने बहिनी यही हो। मैले आजसम्म कहिले सुनाएको छैन, कहिले भनेको छैन। जे परे दिदी केही परे भन है, हामी धन सम्पत्तिले गरिब भएन, हामीले केही गर्न सके पर ज्यान छ हाजिर छ दिदी भन्ने यही हो होइन। कसैलाई पनि चित्त कसैले पनि नदुखाम बरै, जिन्दगी आमा सबैका छन्, आमा पाउनु नै सौभाग्य हो कि यति चाहिँ रोउनु हुन्न कि भाइ। भोलि न हजुरहरूलाई केही परोस् त बहिनी मलाई भन्नुहोस् त, यो राति 12 बजे पनि यो दौडेर आउँछ भाइ, त्यति समयकी मान्छे छ कि रोउनी नगर्नुहोस् न प्लिज, किन त्यस्तो गर्नु पर्यो बेकार, सत्य त त्यो थाहा नपाइकन।
अनि भोलिपल्ट अनि त्यसपछि अनि भोलिपल्ट साइबर ब्युरो गएँ। साइबर ब्युरोका त्यहाँ सरहरूले भित्रपट्टि जाँदाखेरि अनि तपाईँ पनि यहाँ आउनु भएको, के गर्यो कसले के गर्यो भनेर भने अझै म अनि मलाई मैले पनि ठोकिरहन्छु के अरे, मलाई पनि ठोक्यो होला भने मैले। त्यसपछि प्रुफ सबै दिएँ। अनि त्यहाँ मलाई त्यही व्यक्तिको नामको चारवटा मलाई देखाउनु भयो त्यही। ल मैले प्लस गरेपछि पाँचवटा हुन्छ सर भने। काण्ड होइन सर, आमाको कुरा हो टाइगर सर, काण्ड होइन, काण्ड नभन्नुहोस्, आमालाई काण्ड भन्नुहुन्न। अनि त्यसपछि त्यहाँ केस मैले फाइल गरेँ। मैले के भनेर फाइल गरेँ भने मेरो चरित्र हत्याको कुरा गरेँ। मैले मेरो आमालाई गर्दाखेरि चाहिँ स्क्यामर भन्यो उसले मलाई, आमा बेची भन्ने शब्द थियो कि आमा बेचिया छ, प्रत्येक रोड बोर्डमा गछ। त्यति बेला पनि मलाई के भएको थियो कुन्नि दिदी, त्यति बेला नि अलिअलि त गलत म पनि हो हुन त होइन। अनि त्यसपछि अनि म पनि ब्रोडमा गएर मम्मीको लागि त्यो नभनेको भए पनि हुन्थ्यो, आफ्नै एउटा भिडियो बनाएको भए पनि।
कस्तो कुरा आफ्नो आफ्नो जन्मदिन आमालाई बचाउले मेरी आमा बाँच्नु अलि वर्ष मैले आमा भन्न पाऊँ भने त गलत हो भनेको कि, त्यसलाई गलतै भन्दैनन् नि, कस्तो कुरा गरेको हो।
अनि त्यसपछि दिदी, अनि त्यसपछि चाहिँ अनि मैले यो नाम गरेको त यो यही मुद्दाको त यति यतिवटा छ भने सर मेरो पनि उ गर्नु भने। अनि के के छ त, ल तपाईँले के के गल्ती गर्नुभयो त भन्दा मैले मेरो गल्ती नि भने, सर म यस्तो यस्तो परिवारबाट हो, अलिकति मलाई चाहिँ अलिकति फाइनेन्सियली प्रब्लम पनि भएको मम्मीको हिसाबले पनि, अनि त्यही भएर सोसियल मिडिया चाहिँ अलिकति यहाँ प्लस पोइन्ट हुन्छ कि भन्ने मैले आशलाग्दो केन्द्रबिन्दु मलाई यही थियो। आशलाग्दो केन्द्रबिन्दु भनेको मलाई यही थियो। ल भए किन झुट बोल्ने तपाईँहरूलाई? मैले आजसम्म झुट बोल्न जाने छैन।
हो नि, हो नि।
हेर्नु, मैले जिन्दगी नबोलेकै भनेको झुट हो, जे हो जस्तो हो त्यही नै भनिदिन्छु। कुनै कुरा भनिनँ चुप लाएर बसेको मतलब झुट बोल्ने होइन कि भनिनँ आफ्नो ठाउँमा छ, तर बोलेँ भने म झुट साँचो बोल्छु, झुट बोल्दिनँ हेर्नु। त्यसपछि अनि तपाईँले चाहिँ गर्नुभयो के, मसँग मलाई यो यो भने, अनि मैले प्रुफको लागि मम्मीको हस्पिटलको डकुमेन्ट, औषधिको किमो यति डोजको, अनि किमोको प्राइस, त्यो डोज भनिसकेपछि प्राइस स्वतः निस्किन्छ। हेर्नुहोस्, नर्मल डोजको नर्मल प्राइस हुन्छ, हाई डोजको हाई प्राइस नै हुन्छ। त्यसपछि सबै देखाइसकेपछि उहाँले मेरो केस लिनुभयो। केस लिएको 48 घन्टामा भाइको आइडी उड्यो। मलाई त भाइ नै भन्नु मन लाग्छ क्या, मेरो मुखबाट त्यस्ता त्यस्ती अति भयो भने
आफ्नो मनमा पाप छैन, आफूलाई नराम्रो अझै पनि उसलाई ऊ भाइ नै हो नि, नराम्रो होइन।
गर्ने हो, भाइ भाइ नै भनेको मान्छे हो।
अनि
हेर्नुहोस्, भाइ नै भनेको मान्छे हो। कुनै बेला कुनै ठाउँमा गएर मम्मीको फोटो मालामा फोटो लगाइदिँदा, त्यो फोटोमा माला लगाइदिँदाखेरि हटाइदिनुहोस् भनेको भाइ थियो। म त कसैलाई थाहा नभएको त्यसलाई थाहा थियो। के थाहा थियो भने मम्मीको सबैभन्दा हाई डोजको औषधि मम्मीलाई 70-75 हजारको किमो प्लस के अरे अरू मेडिसिन गर्दाखेरि दिदीको 1 लाख भेट्छ भन्ने कुरा त्यो प्रत्यक्षदर्शी किन थियो भने त्यो फोन कलमा हुँदा हुँदै पनि म कतिचोटि मैले औषधिको बिल तिरेको थिएँ। त्यो मान्छे हो। अनि उसले मलाई राम्रो गर्लातिर गएँ। म त आफूले पनि थाहा छैन, राम्रो गर्नु नजाने, राम्रो गर्ला भन्नेतिर गएँ। त्यसपछि मैले केस हालेँ। उसको 72 घन्टा 48 घन्टापछि उसको एकाउन्ट उड्यो। त्यहाँबाट फोन गर्न लगाएँ। कुनै सोर्स फोर्सले हिँडेको होइन, फेरि मेरो कोही पनि छैन चिनेको। त्यसपछि अनि कुन फिल्मको सुटिङ हो आमा भन्ने। अनि त्यसपछि उसको एकाउन्ट उड्यो। उसलाई मैले यो केस हालेँ भन्ने, उफ्रिने ओर्ने टिकटकमा आउने मैले केही गरिनँ। मैले पर्सनली कानुनतिरै जानुपर्छ भने कानुनलाई नै सम्मान गरेँ, गएँ। उसको एकाउन्ट उड्यो। त्यसपछि है अनि उसको एकाउन्ट उडिसकेपछि अनि उसको एकाउन्ट उड्यो। अनि एकाउन्ट उडिसकेपछि उसलाई पनि ऊ आफै स्वयंलाई पनि थाहा थिएन कि उसले उसकै कारणले उसको एकाउन्ट उडेको भनेर। त्यसपछि त्यहीबाट फोन हान्न लगाएँ, रिङ्गिङ भयो, काटो उसले फोन। अनि लोकेसन ट्र्याक गर्ने धेरैचोटि कोसिस पनि गरेँ मैले। त्यसका लागि पनि पैसा खर्च गर्नुपर्ने रहेछ, अनि जुन चिज मसँग थिएन। अनि मसँग नभइसकेपछि अनि त्यसपछि मैले उसलाई कहीँ छैन, कहीँ पनि छैन, मैले यता पनि छैन र उता पनि छैन, मैले कतै पनि छैन उसलाई। उसलाई जे जे गर्नुपर्ने हो, जे जे गर्नुपर्ने हो अरूले गरे होला नि, अरूको कसले के के गरे, अहिले यो पछिल्लो समयको केस केही पनि थाहा छैन। हेर्नु, मलाई केही पनि थाहा छैन, म जिरो नलेज यो कुरामा। मैले फरीमा त देखेँ, तर भिडियो हेरे पनि यस्तो भइसक्यो कि दिमाग बुझ्नै छोडेँ कि म त बुझ्दै बुझ्दिनँ कि
मलाई एकचोटि मोडिरेटर दे त नानी। के कस्तो
कति भन्छु होइन, कति बुझ्ने कोसिस गर्छु, बुझ्दै बुझ्दिनँ क्या, बुझ्ने कोसिस गरेको हुन्छु, बुझ्न सक्दिनँ।
नानी?
हजुर हजुर दिदी, दिदी मोडरेटर हुनुहुन्छ त तपाईँ त?
म छु।
अँ।
ल।
के छ खबर? सन्चै छौ?
ठिकै छ दिदी। अँ, सन्चै।
मम्मीलाई कस्तो छ अहिले?
तर मैले भेट्न पाएँ भने हाम्रो साथीहरूको दिदी आमा उपचार गर्दै हुनुहुन्छ, खुसी लाग्यो। अनि त्यसपछि चाहिँ अनि सन्देश के पर्छ सम्झना, केही पनि पर्दैन के।
स्ट्रङ मान्छे लिएर होइन, तिमी जस्तो स्ट्रङ मान्छे पाउन।
शारदा भट्ट किन हो र तपाईँले के पर्छ के पर्छ भनेर सोधिरहनु भएको थुप्रैचोटि के पर्ने हो र भनेको, के पर्ने हो र?
हो त नि, के त्यही भनेको कि मैले 50 त्यही सोध्नु भयो।
नाता लाउँदा कि दाइ भनिन्छ कि भाइ भनिन्छ कि अङ्कल भनिन्छ कि सर भनिन्छ, नाता लागु हो नि भने के पर्यो भन्ने नै होइन नि भने।
हो नि, हो नि। सोधे सोधी गर्नुभएको छ कि अघि नैदेखि।
त्यसपछि चाहिँ त्यति भइसकेपछि अनि साइबर ब्युरोबाट मलाई फोन आयो, अनि म्याम अब लोकेसन ट्र्याक गरे पनि कहिले कता देखाउने कहिले कता देखाउने भयो। एक फेर लोकेसन झुकेर हो कि के हो, अनामनगर देखायो, गएँ अनामनगर पनि। जाँदाखेरि त्यहाँ पुग्दाखेरि फेरि नुवाकोट देखाउँछ। अनि कता कता देखायो, कता कता देखायो। अब यो आमा लिएर हिँड्ने मान्छे यही कुरामा भौतारेर हिँड्ने कुरो भएन। गल्ती मबाट नि भएको छ, नभएको होइन। मैले नि विश्वास नगर्नुपर्ने हो, गल्ती भएको छ मेरो नि, नभएको होइन। टेन्सन भएको बेलामा अलि धेरै रियाक्ट पनि गरेको छु मैले, कहिलेकाहीँ कसैलाई के पक्क पनि भने होला, तर यसको मतलब त जति बेला पनि आमै बेजी भन्न त मिल्दैन नि त। अनि त्यसपछि मलाई त्यो दिनबाट के फिल भयो भने सोसियल मिडियामा पनि जिरो, बोल्दिनँ म, केही पनि बोल्दिनँ, म मम्मीलाई सन्चो नगरेको बेलासम्म बोल्दिनँ भन्ने भयो।
त्यसपछि सोसियल मिडियामा म कसैको ब्रोडमा पनि गइनँ, इभन रमेश दाईको ब्रोडमा पनि म गइनँ। कसैकोमा नगइकन म त्यो इखले मलाई के भयो भने त्यही एउटा thank you पनि भन्न चाहन्छु सन्देश भाइलाई मैले। तिम्रो कारणले चाहिँ मैले यति इख लिएर चाहिँ अहिले सोसियल मिडियामा थोरै भए पनि आफ्नो सामान बेच्न सफल भएको छु म। आँखा बन्द गरेर विश्वास गरेर सामान किन्छन् मान्छेले मसित, त्यो तिम्रो कारणले।